उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। यो कुनै सामान्य रिट होइन। यदि सर्वोच्च अदालतले रिट निवेदकको आशय अनुसार बुधबार फैसला दिएमा त्यही दिन रासोपा सरकारबाट बाहिरिन सक्छ र प्रचण्ड सरकार अल्पमतमा पर्न सक्छ अनि नयाँ सरकार गठनका लागि ढोका खुल्न सक्छ। त्यसपछि राजनीतिमा डरलाग्दो सुनामी आउन सक्छ र संसददेखि सडकसम्म डरलाग्दो लडाईँ सुरु हुन सक्छ। अधिवक्ता अनुपम भट्टराईले आज सोमबार महान्यायाधिवक्ताको कार्यालय, महान्यायाधिवक्ता दिनमणि पोखरेल र गृहमन्त्री रवि लामिछानेलाई विपक्षी बनाएर रिट दायर गरेका छन्। महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्रीमाथि कुनै पनि मुद्दामा कुनै पनि अदालतमा अभियोजन नभएको भन्दै पत्र लेखेका थिए। दर्ता भएको रिटमा उक्त पत्र खारेजी गर्न माग गरिएको छ। त्यति मात्रै होइन, अनुसन्धान प्रक्रियामा गृहमन्त्रीले अनुचित प्रभाव पार्न सक्ने भन्दै अनुसन्धान प्रक्रिया चलिरहेको बेला उनलाई निलम्बन गर्न समेत माग गरिएको छ। यो रिटमा जेठ 16 गते बुधबारका लागि पेशी तोकिएको छ। त्यसकारण सर्वोच्चले सोही अनुसार फैसला गरिहाले पनि सरकार जोगाउने अर्को विकल्प पनि ओली प्रचण्ड सामु रहनेछ। रवि मुलुकको गृहमन्त्री सहित उपप्रधानमन्त्री पनि हुन्। गृहमन्त्रीबाट मात्रै निलम्बन गरी उपप्रधानमन्त्री कायम राखेको खण्डमा रवि प्रधानमन्त्रीको कार्यालयमा हाजिर हुनेछन् र गृह मन्त्रालय प्रधानमन्त्री मातहत रहनेछ। त्यसो हुँदा सहकारी काण्डको छानबिन गर्न र उनको पासपोर्टको सम्बन्धमा समेत छानबिन गर्न बाधा रहने छैन। सम्भवतः विपक्षी दलहरूको रणनीति अनुसार नै सर्वोच्चमा रवि विरुद्ध रिट दायर भएको हुन सक्छ। रिट दायरकर्ताले लेखेका छन्, विपक्षी उपप्रधानमन्त्री तथा गृहमन्त्रीले धारण गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने र प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने स्पष्ट भएको हुँदा अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्नु भनी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको नाममा अन्तरिम प्रकृतिको उपयुक्त आदेश जारी गरी पाऊँ रिटमा भनिएको छ। गत वैशाख 24 गते महान्यायाधिवक्ता कार्यालयले रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था तथा कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनामा कुनै उजुरी परेको अनुसन्धान वा अभियोजन पत्र दायर भएको नदेखिएको भन्दै रवि लामिछानेलाई पत्र लेखेको थियो। महान्यायाधिवक्ता कार्यालयले यसरी गृहमन्त्रीलाई पत्र लेख्नु कानुन विपरीत भन्दै अधिवक्ता अनुपम भट्टराईले रिट लिएर सर्वोच्च गएका थिए, तर उनको रिट दरपीठ भएको थियो। दरपीठ विरुद्ध दिएको निवेदनमा सुनवाई गर्दै जेठ 9 गते न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले उक्त रिट दर्ता गर्न आदेश गरेको थियो। त्यसपछि सो रिट सोमबार दर्ता भएको हो। रिटमा महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री रवि लामिछाने विरुद्ध कुनै मुद्दा नरहेको भनी लेखेको पत्र बदर गर्न माग गरिएको छ। त्यस्तै सहकारी ठगीका विषयमा कसैले जाहेरी सूचना वा प्रतिवेदन पेश गरेमा निर्धक्क भएर अनुसन्धान गर्नु गराउनु भनी महान्यायाधिवक्ताको नाममा आदेश जारी गर्न पनि माग गरिएको छ।